दरबार गाउँपालिका परिषद र नेपाल मूलवासी महासङ्घ गुल्मी दरबार गाउँपालिका परिषदको संयुक्त प्रयासमा आगामी शैक्षिक सत्रदेखि यो हाम्रो लोप भएको मगर भाषा लिपिलाई जीवन्त राख्नको लागि हामीले प्रत्येक 1 देखि 6 वार्डसम्म वडा वाइज मगर भाषा लिपिमा तालिम दिएर शिक्षक बन्धुहरूलाई र आगामी शैक्षिक सत्रदेखि कक्षा 2 सम्म भए पनि कक्षा सञ्चालनको लागि हामीले गाउँपालिकामा दर्ता गराएर पनि मागपत्र पनि पेस गरिसकेका छौँ र अहिले चाहिँ मात्र वडा वाइज माइनर उठाएर त्यसमा त्यो प्रस्तुत गरेर स्वीकृति लिने तर्खरमा छौँ। र मलाई लाग्छ आगामी दिनमा जस्तो एउटा म अहिले तपाईँ सामु प्रशिक्षकको रूपमा आएको छु भने भोलि तपाईँ पनि प्रशिक्षक हो। आजका शिक्षक भोलिका प्रशिक्षक हुन्। तसर्थ जुन आज 1 घन्टा बसिला, 2 घन्टा बसिला, 3 घन्टा बसिला होइन, बरु कोही कुनै सरले खाना नखाएको भए खाना खान जान सक्नुहुनेछ। र सर्वप्रथम त यो हाम्रो नेपाल मगर सङ्घको मूल उद्देश्य भनेको विधानअनुसार मैले पढेअनुसार मगरको इतिहास, भाषा, लिपि र धर्म संस्कारलाई संरक्षण र सम्वर्धन गरिनेछ भनेर लेखेको छ है विधानमा। तर त्यो मगर सङ्घको उद्देश्य अनुरूप अहिलेसम्म हामी टाढा भएका छौँ। तसर्थ यो जुन दूरी छ त्यो दूरीलाई नजिक ल्याउनको लागि फेरि यसलाई यो मूलवासी महासङ्घ भन्ने यो 2008 सालमा गठन भएको जुन सङ्गठन हो, संस्था हो, त्यसले पनि काम गरेन। तर त्यसलाई फेरि पुनर्जीवित गरेर आफ्नो मूल उद्देश्य अनुरूप हामी अगाडि बढ्ने तर्खरमा छौँ र जसमा तपाईँको साथ र सहयोग भयो भने हामी आफ्नो लक्ष्यमा अवश्य चाहिँ पुग्नेछौँ भन्दै सर्वप्रथम म यो आफूले आफूलाई चिन्नुपर्छ। सर्वप्रथम त आफूले आफूलाई चिनिएन भने र आफ्नो शत्रुलाई चिनिएन भने हाम्रो हार निश्चित हुन्छ अरे कि। यदि हामीले आफूलाई चिनेका छौँ तर शत्रुलाई चिनेका छैनौँ भने फेरि हार जित बराबर हुन्छ अरे कि। तर हामीले आफूलाई पनि चिनेका छौँ र शत्रुलाई पनि चिनेका छौँ भने फेरि हाम्रो जित निश्चित हुन्छ अरे कि। तसर्थ यस महान कथनलाई आत्मसात गर्दै अब हामी आफ्नो उद्देश्यमा लम्किनेछौँ भन्ने आशा र भरोसा साथ म यो हजुरको जिज्ञासा अनुसार नै यो आदिवासी जनजाति भन्छ एक थरी मगरले, एक थरी मगरले मूलवासी भन्छ। अब त्यस विषयमा म के प्रस्ताउन चाहन्छु भने यो राष्ट्रिय मूलवासी महासङ्घ भनेर 2009 सालमा गठन भएको रहेछ। ल हेर्नुहोस् है, 2009 सालमा एडीमा कि 2009 सालमा राष्ट्रिय मूलवासी महासङ्घ भनेर गठन भएको रहेछ। अनि कुनै पनि राष्ट्रमा मूलवासीको प्रमुख 7 अधिकारहरूलाई संयुक्त राष्ट्रसङ्घमा कैद गरेर राखिएको छ। त्यो हामीलाई थाहा छैन होला जस्तो लाग्छ। म क्रमशः भन्दैछु हाम्रा मूलवासीका मौलिक अधिकार 7वटा के के हुन् भन्ने विषयमा त्योबाट पनि हामी अनभिज्ञ छौँ। र यो 2009 सालमा गठन भएको राष्ट्रिय मूलवासी महासङ्घले पनि हाम्रा मूल अधिकार के हुन् भनेर हामीलाई अवगत गरायो त अहिलेसम्म? तपाईँलाई थाहा छ कसैलाई? थाहा छ भने भन्नुहोस् है, थाहा छ? 2009 साल एडीमा गठन भएको राष्ट्रिय मूलवासी महासङ्घले कुनै पनि देशका मूलवासीको प्रमुख अधिकारहरू के के हुन् भन्ने विषयमा हामीलाई जानकारी दिएको थियो त? दिएको थिएन जस्तो लाग्छ मलाई। हो, मूलवासी पनि औलो ल्याइरहेको छ। र यो चाहिँ कहिले ल हेर्नुहोस् है, नम्बर 1 एक बाल कम अध्यक्ष राष्ट्रिय मूलवासी सङ्घ गोर्खा। नम्बर 2 लक्ष्मण तुलाचन, अध्यक्ष राष्ट्रिय मूलवासी महासङ्घ कैलाली। नम्बर 3 कान्छाराम तामाङ, अध्यक्ष राष्ट्रिय मूलवासी सङ्घ काभ्रे र सदस्यमा 4 नम्बरमा कृष्ण भट्टचन, 5मा सञ्जय शेरचन र 6मा नन्द कन्दवा र 7मा बमकुमारी बुढामगर, सुन्नुभयो होला नाम, अनि 8मा डम्बर तेम्बे र 9मा सन्जिना राणा मगर। 9जना सदस्य चाहिँ यो राष्ट्रिय मूलवासी महासङ्घ गठन गरेर संयुक्त राष्ट्रसङ्घमा जाँदाखेरि उहाँहरूले त्यो संयुक्त राष्ट्रसङ्घको बडापत्रमा के लेख्नुभयो त भन्दा country paper on indigenous people of Nepal भनेर माथि अङ्ग्रेजीमा लेख्नुभयो। तर तल उल्था गर्दा के लेखिदिनु भयो त भन्दाखेरि उहाँले जानेर हो वा अन्जानमा हो, तर उहाँले चाहिँ जान्नु है, उहाँको एजुकेसन ब्याकग्राउन्ड के हो त्यो चाहिँ हामीले GPT च्याटमा गएर चाहिँ सर्च गऱ्यो भने भेटिन्छ है। उहाँको चाहिँ शिक्षाको कमीले हुन पायो, गलत उल्था गरेको र जानाजान हुन पनि पायो फेरि है। तसर्थ यो माथि लेख्दा country paper on indigenous people of Nepal भनेर अङ्ग्रेजीमा लेखिदिनु भयो। यसको अर्थ हुन्छ नेपालका मूलवासी माथि शोधपत्र, प्रतिवेदन पत्र भनेर हुन्छ यसको अर्थ। तर उहाँले के लेखिदिनु भयो भन्दा नेपालका आदिवासी जनजातिमाथिको प्रतिवेदन पत्र भनेर बुझाउनु भएछ कि उहाँले संयुक्त राष्ट्रसङ्घमा। र यसैको आधारमा फेरि 2046 सालमा तपाईँको यो जब धरानमा एमालेको अधिवेशन भयो 2046 सालमा, त्यो 2046 सालमा त्यो एमालेको अधिवेशनले पनि त्यही कुरा पारित गर्यो महाधिवेशनबाट। हामी नेपालका मूलवासीले आदिवासी जनजाति भनेर पारित गरिदियो कि त्यही कुराहरू अब दर्ता भयो संयुक्त राष्ट्रमा नि, त्यसो गलत उल्था भयो। अनि त्यसपछि यो धरानमा भएको महाधिवेशन 2046 धरानमा भएको महाधिवेशनले पनि त्यही पारित गर्यो सभाबाट। र हामीले प्रस्ताव गरेका थियौँ 61 मूलवासीहरू भनेर, नेपालका 61 मूलवासी भनेर। तर उनले पारित गर्दा कति पास गरिदिए त भन्दा 59 जातलाई पारित गरे। ती 59 जात अहिले हामीलाई के भनिन्छ? आदिवासी जनजाति भनिन्छ। वास्तवमा हामी आदिवासी होइन, यो देशको मूलवासी हो। यो मूलवासी भन्ने अब यो नयाँ शब्द जस्तै भयो, तर यसको ऐतिहासिक नाम चाहिँ भूमिपुत्र भनिन्छ हामीलाई है, भूमिपुत्र। र यसको आधुनिक नाम मूलवासी। अब मैले अङ्ग्रेजीमा भनिसकेँ, मूलवासीलाई अङ्ग्रेजीमा इन्डिजिनियस भनिन्छ भने आदिवासीलाई इमाइग्रेटेड भनिन्छ र त्यस्तै जनजातिलाई नोम्याड भनिन्छ। हेर्नुहोस्, अब यसको अक्सफोर्ड डिक्सनरीमा गएर खोलेर हेर्नु भने स्पष्टै लेखेको छ, नोम्याड मिन्स कस्तो खाले मान्छे बासिन्दा हो र इमाइग्रेटेड आदिवासी भनेको कस्तो खाले मान्छे हो र इन्डिजिनियस भनेको ओरिजिनल पिपल भन्छ। ओरिजिन भनेको उत्पत्ति भएको, नेपालमै उत्पत्ति भएको, जो 1 करोड, आजभन्दा 1 करोड 22 लाख वर्ष पूर्व पाल्पा दोभानको बलिहाङ नदीको छेउको ओडारमा रहेको एउटा मङ्गोल बङ्गराले सर्टिफाइड गरेको छ। हाम्रो पुर्खा आजभन्दा 1 करोड 22 लाख वर्ष पूर्व नेपालमै उत्पत्ति भएको भन्ने प्रमाणित भएको छ। त्यस कारणले यो जुन म्यान भन्ने जुन शब्द छ नि, MAN man, man भन्ने शब्द पनि तपाईँको यो रेसको आधारमा यो शब्द रचना भएको रहेछ। एम फर मङ्गोल, जो हामी परियो नेपालका मूलवासी जति पनि छ नि खसारे बाहेक सब मूलवासी हुन् तिनीहरू। तिनी सबै के परे? मङ्गोल रेसभित्र पर्ने। रेस भनेको वर्ण हेर्नुहोस्। अनि अर्को आयो ए फर आर्यन। फेरि आर्यनको उत्पत्ति कहिले भएको रहेछ त भन्दा आजभन्दा 80 लाख वर्ष पहिल्यै रसियाको ककोसिया माउन्टेनमा भएको रहेछ। उहाँको जुन पुर्खाको जीवांशलाई कार्बन डेटरले के सर्टिफाइड गरेको छ भने ककोसिया भनेको आर्यनलाई भन्छ, ककोसाइड भन्छ तिनलाई साइन्टिफिक भाषामा, वैज्ञानिक भाषामा, तर नेपाली भाषामा उनले के भन्छ? आर्य भन्छ। महाभारत कालमा हामीलाई अनार्य भनेर लेखेको छ हेर्नुहोस् महाभारत कालमा। आर्य भनेको उनी भए होइन, अनार्य भनेको हामी भए, यो देशको भूमिपुत्र मूलवासी होइन। त्यस्तै अब आयो लास्टमा के एन, एन फर निग्रो। हेर्नुहोस् है, निग्रो रेसको मान्छे। त्यो निग्रो विश्वमा जम्मा 3 रेसको मान्छे रहेछ कि, मङ्गोल, आर्य, निग्रो।
अनि निग्रोको उत्पत्ति कहाँ भएको रहेछ त भन्दा, निग्रो भनेको त बुझ्नु है, हप्सीहरू। निग्रोको उत्पत्ति आजभन्दा 1 करोड 40 लाख वर्ष पहिले अफ्रिकाको इथोपिया भन्ने राष्ट्रमा फेला परेको जीवांश पुर्खाको के कार्बन डेटाको आधारमा उनी कसरी उनको चाहिँ पुर्खाको चाहिँ उत्पत्तिको इतिहास समय पिरियड कसरी थाहा भयो त भन्दा 1 करोड 40 लाख वर्ष पूर्व भएको रहेछ। यसरी चाहिँ अहिले चाहिँ हामी अब आफ्नो चाहिँ मौलिक इतिहासबाट टाढा छौँ, अहिले हामी आफ्नो मौलिक भाषा लिपिबाट टाढा छौँ, अहिले हामी आफ्नो मौलिक धर्म संस्कारबाट पनि टाढा छौँ। त्यस कारणले हामीले आफूले आफूलाई नचिनेको कारणले पनि हामी पछि परेको, यहाँका खस आर्यले गर्दा हामी पछि परेको होइनौँ। हेर्नु, हाम्रा चाहिँ मूलवासीका प्रमुख मूल अधिकार संयुक्त राष्ट्रसङ्घको बडापत्रमा मैले चाहिँ अङ्ग्रेजीमा डिग्री गरेको हुनाले त्यहाँ त अङ्ग्रेजीमा लेखेको हुन्छ कि त्यो अङ्ग्रेजी, यो चाहिँ मूलवासी महासङ्घको विधान हो है। त्यो विधान 7वटा जुन प्रमुख अधिकार छन् त्यसलाई मैले नेपालीमा उल्था गरेर यहाँ यो विधानमा समाहित गरेको छु। यो सुन्नुहोला, हाम्रा चाहिँ के के रहेछन् त, हामी कसरी मौलिक अधिकारबाट चाहिँ वञ्चित रहेका छौँ भन्ने कुरा हामीलाई पहिला थाहा हुनु पर्यो। हामी कुन, हाम्रो अस्तित्व कहाँ रहेछ त भन्ने कुरा सबैलाई जानकारी होस्। यो हाम्रो मैले यो चाहिँ यो मूलवासी महासङ्घको विधानलाई यो हाम्रो मगर दिवसको तयारी बैठकमा आएको थिएन माथितिर, यो चाहिँ मैले पढ्न खोज्दाखेरि हाम्रो केआर सिंह सारूहरूले थाहा हुनुपर्छ कि हाम्रो उद्देश्य भनेको नै आफ्नो उत्पत्ति, इतिहास, वर्ण, भाषा, लिपि, वेशभूषा र धर्म संस्कृतिको संरक्षण है। ल अब हामी जाउँ। अब मूलवासीको परिभाषा त भन्नु परेन होला जहाँसम्म लाग्छ, परिचय भयो कि मूलवासीको परिभाषा पनि भनौँ, के भन्नुहुन्छ?
अब यसलाई यो भन्दा सार्ने कुराहरूमा त अब तपाईँले के भन्नुहोस्, मूलवासी र आदिवासीमा फरक के भन्ने कुराहरू तपाईँले दर्शाइदिएपछि यसलाई पढिरहनु भन्दा पनि, विधान पढ्न भन्दा पनि यो त अब उपयुक्त समयमा पढौँला, बुझौँला, हामीले बुझ्ने भरभर क्षमता पनि नहोला, अलिक भत्यालिन पनि लाग पर्ला होइन, सबै कुरा बुझाएर बुझ्ने हाम्रो क्षमता पनि नहोला।
हो हो
त्यो भएको हुनाले अब अलि मोटामोटी रूपमा बुझ्दै जाऊँ। अब यो मगर सङ्घ र मूलवासी महासङ्घ बिचमा यो मूलवासीले उठान गर्ने मुद्दा मगर सङ्घले किन उठान गर्न सकेन होइन, मूलवासीका मुद्दाहरू मगर सङ्घले उठान गर्न नसकेपछि यो चाहिँ केही कमजोर हो कि, अथवा मूलवासी नै मूलवासी भन्नाले हामी यहाँ प्रमुख यहाँ आयातित होइन, हामी नेपालमै उत्पत्ति भएका मगरहरू हो भन्ने कुरा।
हो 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 उत्पत्ति भएको। हो हो
मगर भन्दा पनि अब त्यही मूलवासीको नाममा चाहिँ हामी थेप्चा नाथे भन्नु पऱ्यो है, थेप्ची जिप्सीहरू अहिले उत्पत्ति भएको भन्ने छ।
हो हो ए हो हो हो
नेपालको संविधानले आदिवासी भनेको पनि यहाँ रहनसहन भएका, आफ्नो कल्चर भएका, संस्कृति भएका, परापूर्वकालदेखि यहीँ बसिआएकाहरूलाई आदिवासी मानिनेछ भन्दाखेरि त्यो पनि एक हिसाबले हामी यहाँका पहिलो भूमिपुत्र भएका जस्तो पनि अनुभव हामीले महसुस गरेर मगर सङ्घ भनेर हामीले त्यही कुरा बोल्दै पनि हिँड्ने।
बसिआएका ठिकै हो। हो
यो कुराहरू हजुरहरूले यसो अझै विस्तृत भएर गरिदियो होला।
हजुर हो हस्। अनि यो मूलवासीका मौलिक अधिकार संयुक्त राष्ट्रसङ्घमा सुरक्षित छन्। नेपालको संविधानमा मूलवासीका अधिकार सुरक्षित नभए पनि संयुक्त राष्ट्रसङ्घमा त रहेछन्, हैन? अब नेपालको मूल कानुन भनेको त संविधान हो, तर नेपालको मूल संविधानमा नै हाम्रो अस्तित्व कायम छैन कि हो। त्यसरी हामी चाहिँ पछि परेको कारण यो पनि छ। अब नेपालको संविधान धारा 84 उपधारा 2 मा स्पष्ट के लेखाएको छ भने खसारे भन्नाले बाहुन, छेत्री, ठकुरी र दशनामीलाई सम्झाउनु पर्ने छ भनेर लेखाएको छ। तर मूलवासी भन्नाले यो यो थरलाई सम्झाउनु पर्छ भनेर त कहीँ पनि भेटाउनु तपाईँले, हैन? त्यस कारणले हामी त हाम्रो मेन अस्तित्व भनेको त त्यो संविधानमा पनि क्याद रहन्छ, हामीलाई त्यसरी हेला गरेर राखेको छ। अब आदिवासी जनजाति भनेको त अङ्ग्रेजीमा नोम्याड भन्दो रहेछ। म अङ्ग्रेजीमा डिग्री गरेको हुनाले मैले त्यसको खोज तलास गर्दै गर्दा जनजातिको वर्ड के रहेछ त नोम्याड। अनि नोम्याडको अर्थ के रहेछ त भन्दा डिक्सनरी, अक्सफोर्ड डिक्सनरी खोलेर हेर्दा wandering people who Don't have one land and houses and property भन्दो रहेछ। ल हेर्नुहोस् है, यहाँ त स्पष्टै छ। त्यसको अर्थमा त बाहुन त जनजाति रहेछ, वास्तवमा जनजाति त बाहुन पो रहेछ नि। ककेसिया हुँदै अरब कन्ट्री छिरे, अरब कन्ट्री हुँदै भारत छिरे, भारतबाट नेपाल छिरे। हेर्नुहोस् है, तर अझैसम्म हामीले उनीहरूको पूजा गर्दै नै छौँ। उनले संसदभन्दा बढी दिन्न जति पूजा गरे। हेर्नुहोस्, मन्त्री दिए पनि 2-4 महिनाको लागि हो। उदाहरणको लागि प्रेमाले, ल हेर्नुहोस् है, प्रेमाले एक हप्तामा 10 करोड ट्याक्स असुली गरेको त्यो मान्छेले राम्रो काम गर्यो नि त, त्यसलाई त 5 वर्ष दिनुपर्ने नि, हेर्नु हटाइदियो। कारण यस्तो छ कि हामी यसरी पिल्सिएका छौँ, किनभने हाम्रो मौलिक अधिकार थाहा छैन। अनि जस्तो हामी भर्खरै नेपालबाट भिजा लाएर कुनै राष्ट्रमा गयौँ भने हामी जनजाति हुने रहेछौँ कि। कुनै देशबाट घुम्दै फिर्दै, चाहे घुम्नेको नाममा होस् चाहे काम गर्नेको नाममा रिसेन्टली गएको मान्छेलाई जनजाति भनिन्छ। अनि त्यो इमाइग्रेट आदिवासी के को भन्दा जब त्यहाँ गयो नि, बस्यो 10 वर्ष 20 वर्ष 30 वर्ष बस्यो नि, बसिसकेपछि उसले चाहिँ उद्योग कलकारखाना खोल्न पाउँदो रहेछ, त्यस्तो उद्योग धन्दा गर्न पाउँदो रहेछ कि। त्यो अवस्थामा उसले फेरि के लिँदो रहेछ, त्यसलाई चाहिँ आदिवासी भन्दो रहेछ। त्यसले छुट्टै कार्ड, येलो कार्ड हो कि रेड कार्ड त्यो दिने रहेछ कि, पहिला green card, yellow red card होइन। त्यस्तै अब आयो इन्डिजिनियस। इन्डिजिनियस भनेको हामी भूमिपुत्र, यो देशका भूमिपुत्र, नेपालकै बहुसङ्ख्यक मूलवासी मध्ये बहुसङ्ख्यक भएको थर नै मगर हेर्नुहोस्। तर यहाँका शासकले के गरिदिए, फलस्थान लगाउन थालिदिए। हेर्नुहोस्, त्यो तथ्याङ्क होइन, मिथ्याङ्क हो। कसरी भन्नुहुन्छ भने, जस्तो मेरो नाम श्यामबहादुर थापा, मैले जनगणनामा थापा मात्रै लेखाएँ, अगाडि मगर लेखाइनँ भने म केमा गणना भएँ? क्षेत्रीमा। त्यस्तो हुँदैन, हुनु रहेछ नि त। तपाईँले कति ख्याल गर्नुहुन्छ, कोही कोही त अझै पेन्सिल लिएर पेन्सिलले लेख्छन्, पेन्सिल लेख्ने अधिकार छैन, डटले नै लेखेर गराउनुपर्छ। हेर्नुहोस्, जनगणना आउँदा नि गत वर्षमा हुन्छ नि, त्यो 68मा भयो, अब फेरि हुँदैछ। त्यसले गर्दाखेरि हामी आफ्नो थरको अगाडि अनिवार्य मगर लेख्नुपर्ने एउटा त्यो देखियो होइन। त्यसरी चाहिँ हामी थर्ड नम्बरमा पऱ्यौँ, नाइ त हामी त फर्स्ट नम्बरमा हौँ बहुसङ्ख्यक मूलवासीहरू। त्यस कारणले यो मूलवासीका मौलिक अधिकार के के हुन् त म चाहिँ सुनाउँछु, सुन्नुहोला र यसलाई मनन गर्नु नै आवश्यक छ कि अब कतातिर जाँदा अब हाम्रो मौलिक अधिकार सुरक्षित हुन्छन् र पाउन सक्छौँ। संयुक्त राष्ट्रसङ्घ युएनओमा कुनै पनि देशको मूलवासी जनता, यो मैले अङ्ग्रेजीबाट नेपालीमा ट्रान्सलेट गरेर लेखेँ है, जनताको राजनीतिक स्थिति सम्बन्धी आधारभूत अधिकारहरू विभिन्न अन्तर्राष्ट्रिय उपकरणहरूमा मान्यता प्राप्त छन्, जसमा मूलवासी जनताको अधिकारहरूको संयुक्त राष्ट्रसङ्घ घोषणापत्र, जसलाई भन्छ UNDRIP भन्छ संक्षेपमा, विशेष महत्त्व राख्दछ, जसलाई 2007 साल एडीमा अपनाइएको थियो। कुनै पनि देशका मूलवासीको प्रमुख अधिकारलाई कतिमा पारित भयो त भन्दा 2007 साल एडीमा पारित भएको रहेछ संयुक्त राष्ट्रसङ्घ। UNDRIP अनुसार मूलवासी जनताको राजनीतिक स्थितिसँग सम्बन्धित केही आधारभूत अधिकार निम्नलिखित छन्, जसमा 7वटा है। ल नम्बर 1, ल सुन्नुहोस् है। यो अति आवश्यक, हामीले जान्नुपर्ने अधिकार नै यो चाहिँ प्रमुख अधिकार नै हो। नम्बर 2मा यो नम्बर 1 आत्मनिर्णयको अधिकार, पहिलो अधिकार हाम्रो मूलवासीको। तर यहाँका शासकले आत्मनिर्णयको अधिकार दिएका छन्, दिएका छैन। त्यो हाम्रै कमजोरी, उनलाई चाहिँ दिएनन् भनेर गाली गर्ने पनि होइन। कुनै पनि देशका मूलवासीले आफ्ना राजनीतिक स्थिति निर्धारण गर्ने र आर्थिक, सामाजिक र सांस्कृतिक विकासको खोजी गर्ने, स्वतन्त्र रूपमा निर्णय गर्ने अधिकार राख्दछन्। तर हामी स्वतन्त्र छौँ त यो देशमा? छैनौँ। कोही एमालेका होइन, कोही माओवादीका, कोही काङ्ग्रेसका है। 142 थर छ नेपालमा, 156 पार्टी पुगिसक्यो अहिले। ल हेर्नुहोस् है, यो के को लागि खोले हो त भन्दा त्यही हामीलाई फुटाउनलाई रहेछ, यो हामीले बुझेका छैनौँ। त्यस्तो रहेछ नि त खासमा। हेर्नुहोस्, त्यसले गर्दाखेरि अब सोचनीय स्थिति आइसकेको छ, आफ्नो अस्तित्व कसरी कायम हुन्छ भन्नेतर्फ हामी लम्कनु आवश्यक छ।
अधिकार यो अधिकार संयुक्त राष्ट्र चार्टर र अन्तर्राष्ट्रिय नागरिक र राजनीतिक अधिकार सम्बन्धी ICCRR मा मान्यता प्राप्त छ।
हजुर हजुर। हजुर दादा, कहाँ हुने? ए हजुर।
सुन्नुहोस् है, स्पष्ट छ। अब नम्बर दुई हेर्नुहोस् है, स्वायत्तता र आफ्नो सरकारको अधिकार।
ए हुन्छ, के हुन्छ ए हजुर।
अहिले जुन स्थानीय स्वायत्त शासन लागू भएको छ नि, हो त्यो खासमा कसको लागि रहेछ?
ए हजुर, हुन्छ हजुर। हस्।
हामी मूलवासीको लागि रहेछ।
हजुर, हजुर, भइसक्यो हजुर।
तर यो अधिकार कसले खोसिया छ?
नाइ उसलाई छोड्नु जानु करिश्मालाई।
त्यही प्रशासनले खोस्या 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 भन्ने कि हामीले उनलाई अधिकार दिएको भन्ने है, तपाईँ आफैले चाहिँ विश्लेषण गर्नुहोला।
हजुर, हुन्छ हजुर, म अहिले गएर लिएर आउँछु। हस्।
अब यहाँ हेर्नुहोस् है, कुनै पनि देशका स्वायत्तता र आफ्नो सरकारको अधिकार। यदि हामी गुल्मी दरबार गाउँपालिकामा मगरको जनसङ्ख्या बढी छ भने पालिका अध्यक्ष मगर नै हुन्छ अरे। हेर्नुहोस्, त्यहाँ चुनाव नै आवश्यक परेन कि, अटोमेटिकै भयो के। त्यहाँ जुन करोडौँ खर्च हुन्छ नि चुनावमा, त्यो आवश्यकै परेन, त्यो खर्च त विकासमा लग्यो नि त, लगाउन पाइयो नि त। त्यस कारणले कुनै चाहिँ गाउँपालिकामा बाहुनको बाहुल्य होला, अटोमेटिक बाहुनै भयो के अध्यक्ष। ल हेर्नुहोस् है, कुनै ठाउँमा पालिकामा चाहिँ छेत्रीको बाहुल्य होला, त्यो अटोमेटिक छेत्री नै भयो के। वास्तवमा यो मूलवासीको मूल अधिकारभित्र त्यो पऱ्यो, तर हामीले त्यो अधिकारलाई थाहा नभएर हामीले त्यही हो जसो बाहुन त्यसो विश्वास भनेर त्यसरी हिँडेका छौँ। UNDRIP धारा 4 अनुसार है, यो हेर्नुहोस्, मूलवासी जनतालाई आफ्नो आन्तरिक र स्थानीय मामलामा स्वायत्तता र आफ्नो सरकारको अधिकार छ भनेको, आफ्नो सरकार बनाउने अधिकार छ भनेको हेर्नुहोस् है। यसमा आफ्ना राजनीतिक संस्थाहरू, संस्कृतिहरू र कानुनी प्रणालीलाई पनि बनाइराख्ने अधिकार समावेश छ। र संस्कृति भन्दा पनि त सबै कुरा पर्यो, इतिहास, भाषा, लिपि, धर्म, संस्कार सबै पर्यो, संस्कृतिभित्र पर्छन्। जो हाम्रो जुन संस्कृतिमा पहेँलो रङ देखिया छ, त्यो पहेँलो रङको पनि अर्थ छ। किनभने यहाँ एसियन मूल, विशेष गरी नेपालका मूलवासीहरू पेल रेसमेन भन्छ अङ्ग्रेजीमा। पेल रेसमेन भनेको गोङ्गोरो मान्छे भनेको। त्यस कारणले यो पहेँलो चाहिँ हाम्रो वर्णको प्रतीक हो, वर्णको रङ हो यो है, संस्कृति भनेको। अनि अर्को मैले प्रकृति छोडेँ। अब प्रकृति भनेको जसरी भगवान् बुद्धले प्रकृतिसँग जोडिएर नै ज्ञान प्राप्त गर्नुभएको नि त, कहिले टेक्नोलोजीसँग जोडिएर त उहाँले ज्ञान प्राप्त गर्नु भएन। त्यस कारणले हामी बुद्ध जन्मनुभन्दा पहिले, बुद्ध धर्म प्रतिपादन हुनुभन्दा पहिले हामी के थियौँ? प्रकृति पूजक थियौँ। अझै पनि हामीले डी पूजा भनेर पानीको मूललाई पूजार्छौँ होइन, लुहुङ पूजा भनेर ढुङ्गालाई पूजार्छौँ हामी। त्यो एउटा के सिम्बल हो त भन्दा हामी प्रकृति पूजक भएको हो। त्यस कारणले त्यो प्रकृतिलाई पनि हामीले छोड्नु हुँदैन, दोस्रो संस्कृतिलाई छोड्नु हुँदैन। र अहिले 21औँ शताब्दीमा आएर फेरि के जोडियो हामीसँग? प्रविधि जोडिएको छ। यदि प्रविधिलाई पनि, प्रविधि बिना त विकास हुँदैन फेरि। त्यस कारणले पहिला चाहिँ गैँती र गलले चाहिँ अब मोटर बाटाहरू चाहिँ श्रमदानबाट विकास गरियो भने अहिले त प्रविधिको विकास भयो, डोजर आउँछ, मजाले खनिदिन्छ होइन। त्यस कारणले यो प्रविधि बिना पनि विकास 21औँ शताब्दीमा असम्भव छ। त्यस कारणले प्रकृति, संस्कृति र प्रविधि मूलवासीका अभिन्न अङ्ग हुन्। यसलाई हामीले भुलिदियो भने हामी चाहिँ आफै चाहिँ के गर्छौँ, पछि पर्छौँ। तसर्थ यो भयो 2 नम्बर अधिकार। तेस्रो अधिकार ल हेर्नुहोस् है, सुन्नुहोस् है, राजनीतिक क्षेत्रमा सहभागिता। अब यो समावेशी जुन यिनीहरूले पोलिसी ल्याएको नि, समावेशी भन्ने, वास्तवमा त्यो समावेशी भनेको अल्पसङ्ख्यकलाई रहेछ के, तर हामी त बहुसङ्ख्यक छौँ नि त, हामीलाई आवश्यकै छैन। जब हाम्रा मूल अधिकार प्राप्त हुन्छन् संयुक्त राष्ट्रसङ्घको बडापत्र अनुसार, त्यो समावेशी भनेको समानुपातिक भनेको कसलाई रहेछ? अल्पसङ्ख्यक। अल्पसङ्ख्यक यो देशमा को छ त भन्दा त्यही छेत्री बाहुन छ। तर अहिले शासनमा बहुसङ्ख्यक को छ? तिनै छन्, किनभने उनी आफै बनेका त होइन नि, बनाएको त हामीले छ फेरि। त्यस कारणले अब शोचनीय विषय भएको छ, आएको छ। सहभागिता, मूलवासी जनतालाई आफूलाई प्रभाव पार्ने निर्णयहरूमा पूर्ण प्रभावकारी रूपमा सहभागिता जनाउने अधिकार छ। जस्तो कि अब यो कहाँ खुबालुङ कता हो, एउटा चाहिँ त्यसलाई डाँडै काटेर त्यो केबल कार विस्तार गर्ने भनेर जुन गरेको थियो नि पोलिसी, त्यो अहिले विफल भयो, किनभने प्रकृतिलाई मास्न पाइँदैन भनेर त्यो विफल भयो। किनभने त्यहाँका मूलवासीलाई सोध्नुपर्ने रहेछ कि, पर्मिसन लिनुपर्ने रहेछ।
त्यसले पर्मिसन नलिकन उनले चाहिँ कार्ययोजना अगाडि सारेका थिए, त्यो अहिले स्थगित छ। यो तेस्रो नम्बरको अधिकार, जसमा प्रतिनिधि सङ्घ संस्थाहरू जस्तो कि अहिले मूलवासी महासङ्घ खोलिदियो नि, यी हाम्रो मूल अधिकारभित्र पर्छ। मगर सङ्घ पनि यही हाम्रो चाहिँ मूल अधिकारभित्र पर्यो। सङ्घ संस्थाहरू खोल्न पाइयो, सङ्घ महासङ्घहरू। राजनीतिक संस्थाहरू, संस्कृतिहरू र कानुनी प्रणालीलाई पनि बनाइराख्ने अधिकार समावेश छ। नम्बर 3, तेस्रो अधिकार मूलवासीको अथवा भूमिपुत्रको, त्यसरी बुझ्नुहोस् है, पुरानो भाषा भूमिपुत्र, आधुनिक भाषा मूलवासी। म कति नम्बरमा पुगेँ अहिले? 3, 4 नम्बरमा राजनीतिक, कानुनी, आर्थिक र सामाजिक संस्थाहरूको संरक्षण र सशक्तिकरणको अधिकार। 4 नम्बरमा UNDRIP को धारा 5 ले मूलवासी जनतालाई आफ्नो राजनीतिक, कानुनी, आर्थिक र सामाजिक संस्थाहरूलाई जीवन्त राख्ने र मजबुत गर्ने अधिकार दिएको छ। यसमा आफ्नो सरकार वा परिषद जस्ता संस्थाहरूको जीवन्त राख्ने र मजबुत गर्ने अधिकार दिएको छ, जुन राष्ट्रिय वा राज्य स्तरीय संस्थाबाट पृथक हुन सक्छ। उनको राज्यको चाहिँ विचारधारा अलग हुन पायो, हाम्रो मूलवासीको विचारधारा अलग हुन पायो, तर मूल संविधानसँग बाझिन मिल्दैन। 4 नम्बरमा राजनीतिक, कानुनी, आर्थिक र सामाजिक संस्थाहरूको संरक्षण र सशक्तिकरण, यो अधिकार भयो नि। अब पाँचौँ नम्बर, पाँचौँ अधिकार हाम्रो भूमि र जल स्रोत साधनहरूको अधिकार र संरक्षण, जसभित्र पर्छ जल, जमिन, जङ्गल। ILO 169 ले पनि स्पष्टै गरेको छ कि कुनै पनि देशका मूलवासीको प्रमुख अधिकार प्रकृतिभित्र, प्रकृति हो भनेर भनेको छ। प्रकृतिभित्र के पर्यो? जल, जमिन, जङ्गल, तिनटै पऱ्यो। त्यस कारणले अहिले जल, जमिन, जङ्गलमा कसको अधिकार छ? आदिवासी जनजातिको अधिकार छ, मूलवासी अधिकार छैन। के भयो होइन? जल, जमिन, जङ्गल। मूलवासी जनताले आफ्नो पुर्खाहरूको भूमिहरू र स्रोतहरूको स्वामित्व, उपभोग र नियन्त्रण गर्ने अधिकार राख्दछन्, जुन मूलवासीको राजनीतिक र सांस्कृतिक पहिचान र अस्तित्वको लागि अत्यन्तै महत्त्वपूर्ण छ। यो हाम्रो भाषा पहिचान हो भने लिपि चाहिँ अस्तित्वभित्र पर्छ, इतिहास पनि अस्तित्वभित्र पर्छ। UNDRIP को धारा 26 ले यो अधिकारलाई पुष्टि गरेको छ। ल हेर्नुहोस् है, धारा 26 ले चाहिँ यो संयुक्त राष्ट्रसङ्घको बडापत्रले यसरी सुरक्षा गरेको छ हाम्रो चाहिँ अधिकारलाई। नम्बर 6, अन्तर्राष्ट्रिय सहकार्य। अब यो चाहिँ आफ्नो अधिकार प्राप्त गर्नको लागि राष्ट्रिय स्तरमा मात्रै नभएर अन्तर्राष्ट्रिय सहकार्य पनि आवश्यक पर्छ। अन्तर्राष्ट्रिय सहकार्य संरक्षण। संयुक्त राष्ट्रसङ्घले मूलवासी जनताका अधिकारहरूको संरक्षणका लागि अन्तर्राष्ट्रिय सहकार्यको प्रोत्साहन गर्दछ, जसमा मूलवासी जनताको आवाजलाई विश्वव्यापी राजनीतिक मञ्चहरूमा सुनिनु महत्त्वपूर्ण छ, जसमा संयुक्त राष्ट्रसङ्घ स्थायी फोरम PFII on indigenous issues मूलवासी जनताका मुद्दाहरूको समाधानको लागि कार्य गर्दछ। नम्बर 7, लास्ट अधिकार है, शिक्षा। शिक्षामा मूलवासीको प्रमुख अधिकार हुन्छ, तर हामी शिक्षाबाट के छौँ? वञ्चित छौँ। अहिले तपाईँको मावि सम्मत निःशुल्क शिक्षा भनेर सरकारले चाहिँ घोषणा गरेका छ, तर 11-12मा शुल्क लिन्छ। संविधान अनुरूप कार्य भयो त? भएन। र हामी चुपचाप बसेका छौँ। यो संविधान अनुसार कार्यान्वयन हुनुपर्छ भनेर हामी माग गर्ने त अधिकार हाम्रो छ नि त, त्यहाँ सुरक्षित गरेको छ नि संविधान, तर त्यो पनि हामी माग गर्न सक्दैनौँ, डराउँछौँ। त्यसरी हामी पछि परेको हो कि आफ्नै कारणले पछि परेको, उनीहरूको कारणले होइन। त्यो हो शिक्षा। अब नेपालभन्दा गरिब र सानो राष्ट्र भुटानलाई हेर्नुहोस् त, त्यहाँ शिक्षा र स्वास्थ्य निःशुल्क छ भने नेपालमा नाम मात्रको निःशुल्क छ। शिक्षा, स्वास्थ्य, सामाजिक र सांस्कृतिक अधिकार। कुनै पनि देशको मूलवासी जनताहरू आफ्नो मौलिक धर्म, संस्कार, संस्कृति र सम्पदालाई रिजीवित र सुरक्षा गर्न अधिकार राख्दछन् र शिक्षा र स्वास्थ्यमा पनि समान अधिकार राख्दछन्। यसको अर्थ हामीले के बुझ्यौँ त भन्दा केपी ओलीको किडनी दुईवटा किडनी फेर्दा 17 करोड खर्च राज्यको धुकुटीबाट खर्च भएको छ भने त्यस्तै साधारण जनताको पनि राज्यको धुकुटीबाट खर्च हुनुपर्छ भन्ने हाम्रो मूलवासीको माग हो। तपाईँ हामी युनाइटेड भए सफल हुन्छ कि नभए हुँदैन, त्यस्तै हो। त्यस कारणले यो चाहिँ हाम्रो यो मूलवासी महासङ्घका मौलिक अधिकारहरू यसरी संरक्षित रूपमा हामीले विधानमा राखेका छौँ। र यो हाम्रो आदिवासी, मूलवासी, आदिवासी र जनजातिको चाहिँ परिभाषा त अब राज्यले गरेको सुन्नुभयो है, तर हामीले प्रतिपादन गरेको, हामीले व्याख्या गरेको व्याख्या र विश्लेषण ठिक छ कि छैन भन्ने कुरा सुन्नुहोस् है त। मूलवासीको परिभाषा राष्ट्रले गरेको र हामीले गरेको व्याख्या कति समानता छ, कति भिन्नता, सुन्नुहोस् है त। मूलवासी भन्नाले नेपाल राष्ट्रमा बसोबास गर्ने आर्य वर्णाश्रमभित्र नपर्ने, जसको आफ्नै पृथक मौलिक उत्पत्ति छ, इतिहास छ, वर्ण छ, भाषा छ, लिपि छ, वेशभूषा छ, धर्म संस्कार सहितको संस्कृति हुन्छ र जसमा हामी र हाम्रो भन्ने भावना भएका रैथाने भूमिपुत्रलाई मूलवासी भनिन्छ। समानता र भिन्नता आफै भइहाल्छ है त। विशेष गरी खस आर्य बाहेक सम्पूर्ण मङ्गोल वर्णका वा नस्लका थर वा उपथरलाई मूलवासी भनिन्छ है। अब नम्बर 2 मा आयो आदिवासीको परिभाषा। राज्यले गरेको परिभाषा र हामीले गरेको परिभाषा कति समानता र भिन्नता छ सुन्नुहोस् है त। जसलाई अङ्ग्रेजीमा भन्छ इमाइग्रेटेड भन्छ आदिवासीलाई अङ्ग्रेजीमा। आदिम कालखण्डमा कुनै कारणवश अन्य देश वा अन्य स्थानबाट बसाइसराई गरिआएका र नेपालको 22-24 राज्यकालमा आफ्नो शासन सत्ता पनि चलाएका, जसको आफ्नो इतिहास छ, छुट्टै भाषा लिपि छ, वेशभूषा छ र संस्कार छ, तिनीहरूले आदिवासी भनिन्छ। ल हेर्नुहोस् है, जो यहाँले भन्नुभयो नि आदिमकाल को निश्चित पिरियड तोक्नु पर्यो नि, कति सालदेखि हो त हामी बस्दै आएको नेपालमा है, त्यसरी स्पष्ट हुनु पर्यो व्याख्या कि। अब जनजातिको परिभाषा यो भन्नाले यो चाहिँ आदिवासीभित्र को पर्दो रहेछ त्यो पनि हेर्नु पर्यो। खसान ग्रेटर नेपालको नक्सा हेर्नु हो भने जो बेलायतमा सुरक्षित छ ग्रेटर नेपालको नक्सा, त्यसमा त्यो ग्रेटर नेपालको नक्सा हेर्नु हो भने स्पष्टै लेखिएको छ खसान राज्य भनेर, तर बाहुन राज्य भनेर कुनै पनि तपाईँले भेटाउन सक्नुहुन्न। र जनजातिको परिभाषा जसलाई अङ्ग्रेजीमा नोम्याड भन्छ, कुनै कालखण्डमा आफ्नै व्यवहारिक कारणले अन्य देश वा अन्य स्थानबाट बसाइसराई गर्दै हिँडिराख्ने, ल हेर्नुहोस् है, आफ्नो पुर्खौली घर र जग्गा नभएको, आफ्नो भाषा लिपि भएको घुमन्ते फिरन्ते जाति वा समूहलाई जनजाति भनिन्छ। तर हामी हो त जनजाति होइन नि,
यो तपाईँहरूको केमा के अरे सरकारको परिभाषामा कि?
होइन होइन, हाम्रो परिभाषामा, मूलवासीको परिभाषामा। ल हेर्नुहोस् है, यो के को आधारमा लेखियो त भन्दा अक्सफोर्ड डिक्सनेरीको आधारमा लेखियो। ल हेर्नुहोस् है,
त्यो त यो सरकारको परिभाषामा छ कि यो त यो मूलवासीको विधानको परिभाषामा छ भन्नु?
हजुर
यो विधानमा, तपाईँको विधानमा मूलवासीको विधानमा छ कि सरकारको परिभाषामा छ भन्नु खोजेको?
हजुर हजुर, ए सरकारले आदिवासी जनतालाई अलग्गै व्याख्या गरो, तर वास्तवमा त्यो व्याख्या गलत हो भन्न हामीले खोजेको हो, अरू केही होइन, सही व्याख्या गर्नु पर्यो होइन हामीलाई भन्न खोजेको त्यो हो।
सरकारको व्याख्या त छैन यो तपाईँको त
होइन, सरकारले यहाँ त सुनाइसक्नु नि, आदिमकालबाट बसाइ गर्दै आएका जातिलाई आदिवासी भनिन्छ, गरिसक्नु त है।
त्यो त नेपालको व्याख्या त्यसरी गरेको छ, जो चाहिँ पूर्वजकालदेखि आफ्नै रहन सहन रीतिरिवाजसहित नेपालमा बसोबास गर्दै आएका नै आदिवासी भनेर भनिने छ भनेर लेखेको छ।
हो हो लेखेको छ संविधान।
हामी आदिवासी होइनौँ, हामी मूलवासी हौँ भन्ने आखिर गएर शब्दमा अन्तर आए जस्तो महसुस भयो कि आखिर यो व्यवहारले नै हो पुष्टि
हो हो एकदम
भाव एउटै हो, भाव एउटै हो, लक्ष्य एउटै हो, शब्द मात्रै फरक हो जस्तो लाग्यो मलाई।
गर्ने।
होइन
आफ्नो आफ्नो परिभाषा पनि फरक हो कि?
होइन, उहाँले त
होइन, यो चाहिँ हामीले भन्न खोजेको क्या भने अब मगर सङ्घले भने पनि मूलवासीले भने पनि हामी हो कि। अब हामीले गर्न खोजेको व्याख्या के हो त भन्दाखेरि जुन सरकारले हामीलाई आदिवासी जनजाति भनेर घोषणा गर्यो अथवा हाम्रै अग्रजले गरे, मैले 9 जनाको नाम यहाँ लिइसकेँ। 2008 सालमा राष्ट्रिय मूलवासी महासङ्घ भनेर गठन गरेर ल लगेका रहेछन् होइन, तिनले गरे वा अब खसारेले गरे, त्यो उनीहरूले जानु। तर जो गरे, जसले गरे, गलत व्याख्या गरे, गलत उल्था गरे भन्ने हाम्रो ठम्माइ हो कि अरू केही होइन।
उहाँको संयुक्त राष्ट्र सङ्घको बडापत्रको त्यसको अर्थसँग बेमेल भयो भन्ने कुरा पनि बुझियो।
हो, बडापत्र। हो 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 हो
होइन? अब त्यहाँको अब शब्दार्थको कुराले भन्दा पनि अब हाम्रो नेपालको हामी मगरहरू अथवा सेता नाथे भनौँ, जो राई लिम्बू चामे चेपाङ भोटेहरू जो चाहिँ सेता मगुराली, तीहरू नेपालका आदिवासी हो कि परापूर्व कालबाट आएका हुन् भनेर डाक्टर बाबुराम भट्टराई इतिहासविद कहाँ ऊ बाहुनै हो र पनि उनी यहाँको पूर्वज हो, यसो सबभन्दा पहिला खनुस खर्सी गरेर बसेको भनेपछि त हामी उसले आदिवासी शब्द राखे पनि हामीलाई त उसले दिन खोजेको कुरा त मूलवासी भन्ने अर्थ पनि त हो।
हो हो सेता नेता मगुराली।
अरू त पछि गुजरात यताबाट इन्डियाको घाँटी हुँदै नेपाल प्रवेश
हो सिन्धु घाटी हुँदै हो।
गरेका हुन् भनेर त नेपालको इतिहासले पनि त्यही लेख्छ होइन ल बालुवा सर? त्यो भएको हुनाले त एक हिसाबले त हामीलाई आदिवासी भने पनि मूलवासीको स्थान त दिएछ। अब अधिकार पनि नदेला त्यो कुरो छुट्टै हो, पाइएन होला, तर एक अर्थमा त यहाँको आदिवासी भनेको सेता मगुराली नै हुन् भन्ने त नेपालको संविधानले पनि व्याख्या गरे हो।
हो, त्यो व्याख्या गलत छ भन्ने हाम्रो फेरि ठम्माइ हो कि। किन त भन्दाखेरि अब तपाईँको यही मैले चाहिँ यहाँ नोट गरेको छु। अब
यहाँबाट भयो बाहिरबाट आएका भन्ने हो।
नेपालको भूभाग अब तपाईँको 60% भूभाग खसारीको हातमा गइसक्यो, अनि 3% जङ्गल छ नेपालको, अनि फेरि अर्को 3% हिमाल छ, अनि 7% मात्रै मगरको हातमा छ, मूलवासीको हातमा छ। भनेपछि यो अवस्थामा उनले भोलि बिहान के भन्न सक्छन् भने तिमी यो देशका आदिवासी जनजाति हौ, जो कि तिमीले राष्ट्रिय परिचय पत्रमा पनि सर्टिफाइड गरिसक्यौ आफूले आफैलाई, अब तिमी जताबाट आएको उतै जाऊ भन्न सक्छ। हेर्नुहोस्, भोलि बिहान त्यो नभन्न भन्न सक्दैन। यदि हामीले यस्तै गरी चुपचाप बसिरहने हो भने हामीले आफूलाई चाहिँ मूलवासी भनेर उनको सामने प्रमाणित नगरेसम्म र त्यो संयुक्त राष्ट्रको बडापत्र नसच्याएसम्म हामी चाहिँ एक दिन हामी यो देशबाट लखेटिने निश्चित छ। हेर्नुहोस्, किनभने उनको जनसङ्ख्या त बढ्दैछ, भूमि पनि ओर्दैछ, उनले लिँदैछ। ल, हाम्रो सन्ततिलाई यो ठाउँ चाहिँ कम पर्यो, अब तपाईँहरू जता तपाईँ भनेको आदिवासी जनजाति हो जो कि राष्ट्रिय परिचय पत्रले पनि सर्टिफाइड तिमीहरूले गरिसक्यौ, अब तिमी जताबाट आएको उतै जाऊ भन्यो भने हामी कहाँ जाने? हामीसँग प्रमाण त छैन। कि त उनीहरूले हामीलाई आदिवासी जनजाति भएको प्रमाण दिनु पर्यो, ल तिमी मङ्गोलियाबाट आएको मङ्गोलिया जाऊ भने प्रमाण दिनु पर्यो कि हामी मङ्गोलिया जान्छौँ, we are ready to go there होइन मङ्गोलिया। तर वास्तव हामी मङ्गोलियाबाट आएको त होइन, हामी त यही देशको उत्पत्ति हो, त हामी आदिवासी जनजाति कसरी भयो भन्ने हाम्रो यो मूलवासीको ठहर हो कि हामी त्यसरी जानु पर्यो, सत्य तथ्यमा जानु पर्यो। यो झुटो हो।